बाराको परवानीपुर स्थित राष्ट्रिय पन्छी अनुसन्धान कार्यक्रम अन्तर्गत अनुसन्धानका लागि पालिएका पन्छीमा बर्डफ्लु देखिएपछि करिब 50 लाख रुपैयाँ बराबरको नोक्सानी भएको छ। गत चैत अन्तिम सातामा देखिएको बर्डफ्लु पुष्टि भएपछि फार्ममा पालिएका विभिन्न प्रजातिका पंक्षी तथा आहार नष्ट गर्नु परेको कार्यालयले जनाएको छ। प्रारम्भमा टर्की जातको पन्छीमा संक्रमण देखिएपछि क्रमशः अन्य प्रजातिमा समेत फैलिएको थियो। सूचना अधिकारी खमबहादुर प्रजाका अनुसार फार्ममा रहेका करिब 2000 कुखुराका चल्ला, करिब 1200 गिरिराज कुखुरा, 33वटा तित्रा, 47वटा टर्की र करिब 450वटा बट्टाई नष्ट गरिएको छ। साथै ठूलो मात्रामा दाना पनि नष्ट गर्नु परेको उनले बताएका छन्। उनका अनुसार बर्डफ्लु देखिएको क्षेत्रमा चुना छर्किने, मल पुर्ने र आगोको तापले निर्मलीकरण गर्ने काम भइरहेको छ। संक्रमण पूर्ण रूपमा नियन्त्रणमा ल्याउन फार्ममा विशेष सरसफाई तथा जैविक सुरक्षा प्रक्रिया अपनाइएको छ। कार्यालयले पहिले कृषकलाई उपलब्ध गराइएका पन्छी पुनः सङ्कलन गर्ने प्रयास भइरहेको जनाएको छ। साथै राष्ट्रिय पन्छी अनुसन्धान कार्यक्रम अन्तर्गत पोखरा र नेपालगञ्जका कार्यालयबाट आवश्यक पन्छी तथा अन्डा ल्याएर पुनः सञ्चालन गर्ने तयारी भइरहेको छ। बर्डफ्लु नियन्त्रणका लागि निरन्तर निगरानी, जैविक सुरक्षा र सावधानी अपनाउनु पर्ने आवश्यकता पुनः उजागर भएको सरोकारवालाहरूले बताएका छन्।